सरकारले तोकिएको समयमा रकम निकासा नगर्दा फागुनदेखि कर्मचारीको पेन्सन रोकिएको जानकारी प्राप्त हुन आएको छ। मन्दीको कारण रकम निकासा नभएपछि करिब 20,000 शिक्षक तथा केही निजामती कर्मचारीको फागुनदेखिको पेन्सन रोकिएको देखिन्छ। के साँच्चै अहिले शिक्षक, सेना, प्रहरी लगायतको तलब र पेन्सन रोकिएको हो त? म रमेश बराल, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ विमल मानन्दर। सेनानिवृत्त शिक्षकहरूले पेन्सन पाउन नसकिरहेको गुनासो नेपाल शिक्षक सङ्घमा देशका विभिन्न ठाउँहरूबाट आउन थालेको सङ्घका अधिकारीहरूले बताएका छन्। अवकाश प्राप्त शिक्षकहरूले 2 महिनादेखि पेन्सन नपाएको कुरा थाहा हुन आएको छ। नेपाल शिक्षक सङ्घ मध्य प्रदेशका निवर्तमान वरिष्ठ उपाध्यक्ष एमपी पौडेलका अनुसार विभिन्न बहानामा पछिल्लो समय कतै कतै शिक्षकको तलबमा समेत ढिलाइ गर्न थालिएको कुरा थाहा हुन आएको छ। पौडेलका अनुसार आर्थिक समस्याको नाममा परिषद नभएको बहानामा तलब दिन ढिलाइ गर्न थालिएको शिक्षक साथीहरू सुनाउनुहुन्छ। बहालवाला शिक्षकहरूले पाउने तलब र सेनानिवृत्तहरूले पाउने पेन्सनमा देखिएको समस्याबारे हामी काठमाडौँमा धरना दिने योजनामा छौँ, पौडेलले थपे। शिक्षकसहित कतिपय कर्मचारीले नियमित तलब पेन्सन पाउन नसकिरहेका भन्ने विवरण आइरहँदा अर्थ मन्त्रालयका अधिकारीहरूले भने त्यसलाई अस्वीकार गरेका छन्। बहालवाला कर्मचारीलाई तलब र सेनानिवृत्तलाई पेन्सन खुवाउनै नसक्ने अवस्था नरहेको मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताए। कुनै पनि सामाजिक सुरक्षा भत्ता रोकिएको छैन। वितरण गर्ने प्रक्रियामा केही अप्ठ्यारो, केही ढिलासुस्ती मात्रै भएको हुनसक्छ। अर्थ मन्त्रालयले स्रोत व्यवस्थापन गर्ने हिसाबले कुनै पनि सामाजिक सुरक्षा स्किमलाई नहटाएको अथवा स्थगित गरेको पनि छैन। शिक्षकको पेन्सन अथवा सेना प्रहरीलाई दिइने पेन्सन ढिलो भयो भन्ने जुन कुरा बाहिर आएको छ त्यसमा केही प्रक्रियागत ढिलाइ हुन मात्र गएको थियो। यद्यपि हामीले शिक्षक र सुरक्षाकर्मीका पेन्सनका लागि आवश्यक बजेट निकासा गरिरहेको र सो विवरण गर्ने क्रममा रहेको बताउनुभयो। त्यस्तै अहिले राजस्वमा कमी आएर ढिलो गर्न खोजेको भन्ने कुरा पनि निराधार कुरा मात्र हो। नियमित प्रक्रियामा ढिलाइ भएर हो, अन्यथा रोक्ने मनसायले हामीले कुनै निर्णय गरेको होइन भन्ने कुरा शर्मा बताउनुहुन्छ। कुरा जे भए पनि यति लामो समय पेन्सन रोकिएको कुरा सत्य नै देखिन्छ। यसरी लामो समय रोकिँदा पेन्सनमै निर्भर भएका धेरैजसो अवकाश प्राप्त व्यक्तिहरूलाई निकै समस्या हुन गएको देखिन्छ। यता शीघ्र पेन्सन नियमित तरिकाले वितरण गर्ने कुरामा सम्बन्धित निकाय संवेदनशील हुन जरुरी देखिन्छ।